एक सामान्य मानिस मृत्युबारे सोच्दा पनि डराउँछ। हरेकलाई बाँच्ने रहर हुन्छ। यति हुँदाहुँदै पनि केही व्यक्तिले आफैले आफैलाई मार्न समेत पछि पर्दैनन्। किन गर्छ मान्छेले आत्महत्या? कसरी आउँछ यस्तो सोच? यदि आत्महत्याको सोच आएमा यो सोचसँग कसरी सामना गर्ने? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिलेको समयमा एकदमै आत्महत्याका घटनाहरू बढिरहेका छन्। गरिबदेखि धनीसम्म, डाक्टरदेखि सामान्य मजदुरसम्म कुनै न कुनै तवरले उनीहरूले आत्महत्या गर्छन्। गाउँका मात्र होइन, सहरका मानिसले पनि आत्महत्या गर्ने गरेका छन्। आगोलागी होस् वा विनाशकारी भूकम्प अनि बाढी पहिरो, यी सबै विपत्तिमा त मानिस आफ्नो जीवन जोगाउनका लागि सधैँ कोसिस गर्ने गरेका हुन्छन्। तर विभिन्न कारणले आफैलाई आफैले हत्या गर्छन्। मानिसले चाहेर मर्ने होइन, तर त्यो समस्या हो भनेर बुझ्नुपर्छ। कोही रिस वा क्षणभरको आवेगमा आएर पनि मर्ने गरेका छन्। धेरै व्यक्तिहरूले आफ्नो जीवनको कुनै न कुनै मोडमा आत्महत्याको सोचको अनुभव गर्छन्। तपाईले यो जान्नै पर्छ कि आत्महत्या गर्ने चरित्रको दोष होइन र यसको मतलब यो पनि होइन कि तपाई पागल वा कमजोर हुनुहुन्छ। यसले केवल यो दर्शाउँछ कि तपाई त्यो समय यति पीडा महसुस गर्दै हुनुहुन्छ कि यो तपाईको सहनशीलताभन्दा बाहिर छ। यस क्षणमा यस्तो लाग्न सक्छ कि तपाईको दुःखको कुनै अन्त्य नै छैन। तर यति बेला यो बुझ्नु महत्त्वपूर्ण छ कि आफूमा आएका यी आत्मघाती भावनाहरूलाई नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् अब भिडियोलाई अगाडि बढाउँ। आत्महत्या गर्ने खतरालाई कसरी चिन्ने भन्ने विषयबाट। नम्बर 1, पटक पटक आत्महत्याको सोच आइरहनु। नम्बर 2, भाग्यलाई दोष देखाउनु। नम्बर 3, निराशाजनक कुरा गर्नु। नम्बर 4, पटक पटक आत्महत्याको प्रयास गर्नु। नम्बर 5, सामाजिक मेलामा नजानु। नम्बर 6, डिभोर्स वा ठुलो झगडा पर्नु। नम्बर 7, व्यापारमा ठुलो नोक्सान हुनु। यस्ता कुराहरूले मानिसलाई आत्महत्याको सोचसम्म पुर्याउने गर्छ। आत्महत्याको सोच र आत्महत्या हुनबाट कसरी बच्ने त? आउनुहोस् यस विषयमा कुरा गरौँ। नम्बर 1, आत्महत्या गर्न सकिने तरिका या साधनहरूबाट टाढा बस्ने। जब तपाईलाई आत्महत्या गर्ने सोच आउँछ तब आत्महत्या गर्न सकिने तरिका वा साधनहरूबाट टाढा बस्नुपर्छ, ताकि तपाईको आत्महत्याको सोच नियन्त्रण नहुन्जेल आत्महत्या गर्ने कुनै अवसर नै नमिलोस्। नम्बर 2, कहिलेकाहीँ औषधिको डोजको कारण पनि दिमागमा आत्महत्याको सोच आउने गर्छ। त्यसैले डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्नुपर्छ। नम्बर 3, अल्कोहल तथा लागु पदार्थ सेवन नगर्ने। तनावग्रस्त समयमा अवैध ड्रग्स वा मदिरा सेवन गर्नु केही समयको लागि आनन्द हुन सक्छ, तर आत्महत्या गर्ने सोच आएको अवस्थामा लागु पदार्थ वा अल्कोहल सेवन गर्दा दिमागले सोच्ने क्षमता शून्य हुन्छ र यति बेला मान्छे मूर्ख पनि बन्छ र आत्महत्यालाई अँगाल्न सक्ने प्रबल सम्भावना हुन्छ। त्यसो गर्दा आत्महत्या गर्ने विचार अझ दृढ हुन सक्छ। जब तपाई निराश महसुस गर्नुहुन्छ वा आत्महत्याको बारेमा सोच्दै हुनुहुन्छ भने यी कुराहरूबाट जोगिन जरुरी हुन्छ। अब कुरा गरौँ यो सोचबाट कसरी टाढा बस्ने त। नम्बर 1, आशावादी बन्ने। हरेकचोटि अब केही हुन सक्दैन, अब सबै सकिसक्यो, म बाँच्नुको अर्थ छैन, यस्ता सोचले आत्महत्यातर्फ डोहोऱ्याइरहेका हुन्छन्।
त्यसैले बाहिर निस्किने, मानिसहरूसँग घुलमिल हुने, आफूभन्दा दुखी अरू व्यक्ति हेर्ने र आफूलाई सान्त्वना दिने गर्नुपर्छ। आज नराम्रो भयो त के भो, भोलि राम्रो हुन्छ भन्ने खालको आशा मनमा जगाउनु पर्दछ। नम्बर 2, मन मिल्ने व्यक्तिसँग कुरा गर्ने। एक्लै बस्नाले उदासीनता बढ्ने साथै आत्महत्याको नकारात्मक सोच पनि बढ्दछ। आफूलाई भएको समस्या, दुःख अरूसँग सेयर गर्ने र अरूको सुन्ने गर्नाले पीडा कम हुन्छ। मलाई मात्र होइन, अरूलाई पनि दुःख पीडा छ भन्ने आभास हुन्छ र यसले तपाईँलाई केही हदसम्म चित्त बुझाउने ऊर्जा दिन सक्छ। यसरी तपाईँ आत्महत्याको सोच र आत्महत्या गर्नबाट बच्न सक्नुहुन्छ। हजुरलाई आत्महत्याको सोच र आत्महत्या गर्नबाट बच्न सकिने विषयमा बनाइएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हुन्छ त, अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।